त्यही भएर अफिसबाट पनि पानी हालेको भिडियो चाहिँ बनाउनु है भन्नुभएको छ। यो भने फुल काम भयो नि त।
ल ल हाल्नु हाल्नु।
पानी हालिसकेपछि अब बिरुवाको पनि त अब
ल भाइ ल ल उमेश पक्र।
अनि एक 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 एक
एकैटा पानीमा सबको फोटो खिचा।
त्यसमा नहाल्नु न पानी अहिले
हाल्नुपर्छ, हाल्नुपर्छ, हाल्नु हाल्नु हाल्नु।
सिंह सर। हो
हे त राख त।
सर छर्किदिनुपर्छ।
साग।
यो भनेको कम्प्लिट काम ओत हो कि।
ए
ओ ये दे कनि और उठा दे ओकरा बीच में दही ना।
ल हाल्नु सर।
ए आयुषी दबिया के परे ए
तो कथी भल कोनो गड़ि जेतै थोड़ी।
बुवा दबिया लगा दबिया। मुर्छ नि तू ई दोसर के काम।
ले ले हट हट।
हाते चाहिँ
ओहिसँ तऽ ओ बोतल काटि दह आधामे सँ, एना कऽ छिटबह नहि तऽ पूरे जेतऽ की बढ़िआँसँ। एकटा बोतलके बीचमे सँ काटि कऽ नेने आबऽ तऽ, बीचमे सँ काटि दह तऽ
कटले कैटा छलैया।
ओहि तऽ सबसँ बढ़िआँ रहतै।
हाँ यस गजब गजब।
टाङ लाउ कि
ओनाहिते छिटू ने, हाथ नहि हाथ हटा कऽ छिटू ने, ओतऽ सबसँ फेर
भऽ गेलै।
भऽ गेल। दियौ कनि आरो ऊपर मजबूत करि दियौ।
बेसी पानि हेतै तऽ बेसी फँसेतै ने, कम पानि हेतै तऽ देखा दिन्छ नि।
भगवान के कहि दियौ रातिमे कनि मनि पानि चलि आबै।
जेबे करतै जेबे करतै।
गर्मी के नहीं तऽ पानि पड़बे करतै।
अखनी नीचा अहाँ सब पानि दियौ।
पहिले फोन करि देलियै? ले ले भेज दियौ। पूरा ओरिजिनल किसान
कति बुझाइ किसान जकाँ पसीना
ल हात पुरा चिज गर्नु न अब। ल सबै सबै ल ल ल ल ल।
हो।
ओ यो खुसी
ल जय किसान भन्नु पर्यो नि त अब एकदम।
ल अब एउटा यताबाट पनि खिचौँ।
आउँछ आउँछ आउँछ।
आइरहेको छ त्यही भएर
दुईटा मोबाइल चलिरहेको छ, कता हेर्ने?
ए तपाईँहरू उता हेर्नु न।
तपाईँ अलिकति यता आउनु त दादा। नै नै तपाईँ भित्र जानुभयो, तपाईँ पनि बाहिर, तपाईँ पनि उता जानु,
गाछो पर उठे दियौ।
तपाईँ अलि यता जानु कि। हो ल तपाईँ पनि बस्नु ल एउटा है यता।
हेलो
अब हो तुम्हारा पत्रकार छ, तू आब न।
मिर्चैया।
लिन आइन्छ केना, लिन आइन्छ केना
बैठू ना एबै कनि कालमे।
गाडी छलै।
ल यता
मोबाइलवाला किसानहरू
ल म पनि आउँछु यहाँ चाहिँ अब।
बिस्तारै। ल
कहलियै तऽ अपन 5 वर्ष नहीं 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 5 वर्ष नहीं होबे, 5 वर्ष के बाद होबे। देख हमरा बुझे।
हस्, हाँ हाँ कपिलजी। ए ठिक छ। यो हाम्रो मिर्चैया नगरपालिका वडा नम्बर 8मा 7मा पर्ने फरिच्छ नेपालको कृषि फारम जग्गामा महिला पोषण सम्बन्धी तालिमको लागि र महिला हाम्रो मधेस प्रदेशमा पोषणको कार्यक्रममा हाम्रो सङ्घ सरकारबाट आउनुभएका सरहरूले यहाँनिर पोषणमा के के चाहिन्छ, कुन कुन बिरुवाहरूमा राम्रो पोषण हुन्छ, त्यो कुराहरूलाई सिकाउनलाई र उमारेर सिकाउनलाई खनजोत गरेर तयारी गर्नुभएको छ।
यसलाई डिभाइड गर्नु न, यो सिधा गर्नु डिभाइड गर्नु।
यसलाई अब उहाँहरूले अझ अब लगभग महिना दिनसम्म यहाँनिर कागतीको, अम्बाको अनि अन्य रुखहरूको पनि प्रयोग गर्नुहुन्छ। यहाँ ब्याड बनाउनलाई हाम्रो सबैजना तयारमा लाग्नुभएको छ।
ई सब सबटा चीज सर पकड़ में हेतै, टिफिन के राखऽ पड़ै, ई सब या तऽ ऑफिस में राखियौ।
बाँसलाई काटेर तयारी गर्ने भाइहरू।
र अब यो ट्रेमा मल माटो मिक्स गरेर बिउ उमार्ने। अब यो
बिहा पनि गर्ने
यसमा के के को बिउ उमार्नुहुन्छ सर?
यसमा अब खास गरी चाहिँ अब यसमा यो चाहिँ के को हो? यो सागको हो।
साग त भुइँमै छर्नु पर्ने हुन्छ नि, यसको त बिउ उमारेन बेर्ना सर्दैन।
करेला
लौका फर्स्ट
लौका के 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 के
लौकाको पनि बेर्ना यसमा हुन्छ र? लौका त ठुलो हुन्छ त।
होइन,
करेला होला
यो
यो के को हो?
यो, काँक्रो।
यो काँक्रो पछाडि निस्लो
काँक्रो। ए काँक्रो यो भएर
भिन्डी। ल अब यता सुन्नु है,
ल बोरी, ल
बोडी, अनि यो साग, छडिया साग,
साग, ए लट्टेको।
यो करेला भ्लगिङ करै छी?
हाँ
अनि
ब्लगिङ नै हो है, यो हमर युट्युब च्यानलमा जेतै।
यो चाहिँ घिरौला
होइन,
ए करेला,
कि काँक्रो?
करेला काँक्रो होइन।
ए ए करैला।
अरे
अब हामीले चाहिँ यसमा मल र माटो कोकोपिट र मल मिसायौँ। अब माटो आउनु लाग्छ, माटो मिसाउँछौँ अनि यो मिसाएर यो सिडलिङ ट्रेमा भर्छौँ सर र भरेर हजुर सबैमा भर्छौँ।
ल्याउँछ
खास गरी चाहिँ अब उहाँ सरले चाहिँ यो मुख्य गरी चाहिँ करेला चाहिँ भिजाएर अलिक ठुलो भएको दाना हिसाबले होइन, मजासँग भिजाएको चाहिँ
जा केहन माटि
ऊपर का ओइल रह ना, उ जमे हटा के हटा, प्योर माटि निकालो ना।
ये राख भाइ, ये राख त,
माटि यो छ, यो छ।
ये राख,
यता होइन, यता राख्नु, यहाँ
ये सफा छ, ये राख।
त्यहाँ बिउ छ कि यता फेरि जाला।
बिउमा के हुने,
ऐसा सफा माटि हुअक चाही, नचाहिए योभन्दा सफा हुनु पर्यो।
सफा कर साबुन लगा धो न, सर जान न।
यहाँ सफा भयो तऽ ओकरा ओलह ना।
एक्सपिरियन्स आदमी चाहिँ
ए ये पुरै
एक हाथ सब चीज खेल्ने छी कि
होइन।
अब वो कथी के कोइड़िए इलाका में है त पड़ोसिए हेतै।
चलो न दह न। हाँ पड़ोसिए है कोई हम साथी कोने
हम अपन हम त कोइरे छियै त कोन
ए त आइ रे तोरी में त माटि
छ कोई ओइ तोरा में लक्षण है कोई के, कोई के लक्षण नहीं हो।
के अहाँ से बेसी के जनतै? हाँ
म त हमरा लक्षण नहि ठीक बात।
यो सानो ट्रे र ठुलो ट्रे हुन्छ। सानो ट्रेमा खास गरी चाहिँ हाम्रो टमाटरदेखि लिएर खुर्सानीदेखि लिएर जति पनि ससाना बिरुवाहरू छन् त्यो उमारिन्छ भने, बिउ उमारिन्छ भनेपछि ठुलो ट्रेमा विशेष गरी लहरे बाली उमारिन्छ। तर अफिसले दुर्भाग्यवश चाहिँ एउटै ट्रे पठाइदिएछ बुकिङ भएर।
यो सानो हो नि सर, यो सानो हो।
हजुर सानो तर उम्रिन्छ राम्रोको लागि, जस्तै काँक्रोको लागि,
त्योभन्दा ठुलो चाहियो।
एउटा त्यो स्क्वायर वाला पनि हुन्छ क्या, हुन्छ त्यो ठुलो
लौका,
हो हो हुन्छ हुन्छ।
हो।
करेला, हजुर त्यस्तोको लागि चाहिँ अलिकति ठुलो ट्रेहरू चाहिन्छ। तर उम्रिँदै नउम्रिने भन्ने होइन, यो उम्रिन्छ।
म त ठ्याक्कै मलाई के फाइदा भयो भने
गिलास
हजुर
सबसे नीक चाय पिए वाला गिलास।
15 दिन पहिला एउटा नर्सरीमा गएको थिएँ, सरकारको के भन्छ बोट लिन विचार गरेर ठ्याक्कै यस्तै ट्रे हेरेको त्यही दिनदेखि हेरेको थिएँ हो के हो के, तर आज थाहा पाएँ।
हजुर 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 सिडलिङ ट्रे होइन, यो चाहिँ बिउ
उपलब्धि तपाईँलाई जे होस् ठुलो उपलब्धि भयो। आज तपाईँलाई पार्टी दिनुपर्छ जाने बेलामा।
ठुलो धेरै हो एकदम जाने बेलामा
बिरुवा उमार्ने ट्रे है। यसमा के के मिसाएको छ हामीले? यसमा माटो, मल,
यो नारियलको
कोकोपिट कति कति मात्रा छ यसको? ल अन्दाजी, मोटामोटी अन्दाजी कति कति मात्रा मिसाएर यो बनाइन्छ?
एक एक केजी
एक एक मात्रा, एक एक भाग। 1 केजी कोकोपिट राख्यो भने एक भाग कोकोपिट राख्यो भने एक भाग मल राख्यो, एक भाग चाहिँ माटो राख्यो। यदि कोकोपिट भएन भने चाहिँ दुई भाग मल राख्नु पर्यो, एक भाग माटो राख्नु पर्यो र एक भाग बालुवा राख्नु पर्यो
बालुवा बालुवा
है। अहिले चाहिँ हामीले अब यो चाहिँ
कोकोपिट भएन भने दुई भाग मल गर्ने होइन।
हजुर दुई भाग मल अनि दुई भाग माटो।
अफ सिजन भेजिटेबल ट्रेनिङ जे होइ है ने, ओहिमे ई सब तऽ सब चीज सिकाइ होबे करे है।
ल
अहाँ सबके संस्था नहि करौने छी ऑफ सीजन भेजिटेबल के?
गर्नु यो आउनु, अर्को ट्रे गर्नु न यहाँ।
नहीं, पूरे सफा करू न, ऊपरका सफा करू न।
ल रुक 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 न।
ओना करबै तऽ सब निकलि जायत कपिल जी।
नहीं निकलते ना, दाबि दै छी ने, आब खुलि जेतै ने।
हँ,
जे जाय के बीच में तऽ अलिअलि जेतै। ले ल भाइ, ल हट।
आब ओकरा सफा करू।
ल भाइ, तान एकरा।
यो त्यतैबाट पक्र्नुपर्छ है, फेरि यताबाट पक्र्यो भने चाहिँ छुट्टिन्छ है।
ल अपना सबके लगब टांग दुखायल हमरा।
यो चाहिँ हजुरलाई पनि भनिराख्नु, यो चाहिँ छुट्टिन्छ, यहाँबाट पक्र्नुपर्छ, यस्ता भागबाट। यहाँबाट पक्र्यो भने चाहिँ मिल्दैन।
भऽ गेलै। आबू
यसलाई यहाँ नराख्नु, एकैचोटि उतै गरेर बिरुवा रोपेर एकैचोटि उखालेर बिउ त्यहीँ राखिदिनु।
त्यहीँ राख, त्यहीँ राख।
कुछो देबऽ कि भऽ गेलै?
बिया।
बाँकी हमर अथी पठा।
हमर केना होतै फेर?
केना कऽ मुँहे घुमा दिया।
तो हम ही सब चीज हैं।
सर्वगुण संपन्न लोग हैं जी, बहुमुखी प्रतिभा के लोग। अब अंतिम है।
टमाटर रोप्नु चाहिँ यसमा दुईजना मिलेर
ल्याउनु बिउ ल्याउनु।
एउटा बिउ, दुईटा ट्रेमा टमाटर है। ल दुईजना तान्नु,
खजाना के खोल्नु न तब ने।
दुई दुईवटा हालिदिनु एउटामा। अब काँक्रो,
एना कऽ दियौ ने।
काँक्रो रोप्ने चाहिँ अब हामीले हेक्वासको बिउ गर्दा चाहिँ यो चुच्चो हुन्छ नि, चुच्चो भाग चाहिँ माथि फर्काउनु है। हजुर, चुच्चोलाई चाहिँ माथि फर्काएर गर्नु पर्यो।
एकैचोटि माटिमा मिला दितियै तब चलि
बहुते एकेटामे होइ छै, 10टा भऽ जेतै, कोनो एकटामे पड़बो नहि करै छै, तऽ फॉर्मुले फेल भऽ जायत।
होइन, फेरि यो यहाँबाट काँक्रो एउटा पनि भयो।
फर्मुला है, फर्मुला थोड़ी काम होता
कोन कोनमे पड़लै
सबमे चाही। अहाँ जाके
एकेटामे भऽ जेतै बहुते आब।
तर यो सबै सके छैन।
तर के भन्छ,
यो पनि रोप्यो सिडलिङ ट्रेमा। अब क्यारी बनाएर त्यस
बिउ मार्नको लागि ट्रेमा बिउ गरेर यसलाई यहाँ राखिएको छ। बिस्तारै अब यो
म छु जिजिएम नेपाल।
एगो अहिले तू रोक्न रे, एगो कतौ ठोकिरहेको जहिले पलपलाइ त्यो दोस्रो।
सब एक्सपर्टै रहिती भऽ गेल।
यो जिम्मेवारी पऱ्यो फेरि बिया छिटो मिला।
98 26 720 720 720 शुभ नाम अमरेन्द्र यादव।
ल ल ल। यो दुईचोटि गर्नुपर्ने सर। अब मानौ यो बनिसक्यो खेत होइन, हामीले त उदाहरण यो हेर्नलाई आएको हो। अब यो खेत बनिसक्यो, यसमा बीज छर्नु अनि यो यसरी मिलाइदिनु। ल ल ठिकै छ। एउटैमा हाल्नुहुन्छ अरूमा? यो दुइटामा हाल्नुहुन्छ?
ए आउँछ चस्मा पेन का गाई भैँसी दुही का भैँसी भिडियो रखे
ल ऐसा ऐसा बान्धो न, ल अहिले जस्तो बाँध।
भाइरल भेले।
एक नम्बर एहिमे बान्हि
त्यसलाई पनि यसो हातले चलाइदिनु न, हातमा त
सलाह नहीं तऽ
देख।
बान्ह। एकरा तो कह हो जगह बनी एकरा तो कहना हो भैया अते जगह ठीक छ। एक नम्बर भऽ गेल। नहीं नहीं जा बान्ह। चारि चारि पाँच पाँच डबल डबल कऽ के बान्ह, बिल्कुल। कैंची नहीं है, कैंची के
ऐ हाल सही जन्मते साग
एकोटा हल्का दिअ पड़तै ओ हजरिया से हल्का।
हजारी से देबे त होता।
कऽ के बान्हिए एहिमे तऽ
हँ, हेतै। हजारी से मिसकल मारि देबै तऽ भऽ जेतै।
हाँ
हँ।
हजारी दिते ई सब तब न नमड़ियो नहीं दे। सिंह जी बिरुवामा हाल्ने मल, प्राङ्गारिक मलहरू। कपिल सर थाक्नु भयो?
थाकिसकेँ।
अब घाम पनि त्यस्तै छ, अब के गर्ने, हाम्रो यो मधेसको घाम हो, यो पनि फेरि हाम्रो शरीरलाई चाहिन्छ, नत्र कोरोनाले एट्याक गर्छ।
बचाउनु पऱ्यो नि अलिअलि।
अलि बचाएर काम गर्नु पर्यो। तपाईँ एकदमै प्राङ्गारिक मलहरूको प्रयोगले यहाँ पोषणको लागि गरिएको मलमा मिक्स गरेर उहाँहरूले
घाममा अब नलागिदिनुपर्छ नि यो मुला।
हाम्रो सरोज सरले मेवा रोप्दै हुनुहुन्छ, अम्बा रोपेर।
के हो यो
अब यो त माटोमा यस्तै हो नि, माटो यो यस्तै हो।
यो त बिच्छी हो सर। बिच्छी होइन,
नमार्न, प्रकृतिको यिनीहरूले माटोलाई यिनीहरू के भन्छ यो
बेनिफिसियल इन्सेक्ट हो, किराहरूलाई खान्छ।
यिनीहरू भनेको मित्रु हो क्या, माटोको शत्रु होइन।
टोक्छ
यसले कहाँ टोक्छ? यसले टोक्छ कि त्यो पुच्छर हिर्काउनेले टोक्छ? त्यो त यिनीहरू माटोलाई चाहिन्छ त।
यस्तो होइन, ऊ त्यस्तो अलिकति गोलो बनाउनु है, यस्तो अलिकति गोलो होस् कि
त्यो पानी जम्ने गरी यो सुन कागती।
चाहे त पठाउनु होला हाम्रो आयुष सरलाई। सर यसो हेर्न पनि आउनुहुन्छ, यिनीहरू धेरै ठुलो हुन्नन्।
भऽ गेलै कति भऽ गेलै।
कपिल सर पनि तकलिफ केना होतै, अब जे तकलिफ होतै से ऊपर वाला जाने।
पूजा तूजा करलाके बाद
12 बजेको घाममा र साथीहरू यसो अब थकाइ मार्दै चिसोमा बसेर अनि यहाँ अब एग्रोनेट लगाउने कार्य हुँदैछ। यो लगाइसकेपछि
निकाल्ने छु त सबैमा फोल्ड गरिदिएको छ। ए हो, ए फोल्ड गर्ने हो। ए ठुलो भयो यो।
डोरी ठुलो भयो,
रोक्नु यसरी टाइट गर्नुपर्छ। एउटाले माथि एउटाले तल, एउटाले माथि एउटाले
ताहिके बादमे ओ यऽ के कतौ ये गाड़ी एलै, गुरुजीके गुरुजी नहि कहल जाइ, मामा कहै छै। पोखरामे गुरुजीके मामा।
पुलिसो के मामा कहे ने।
हँ, पुलिसोके मामा कहै छै, ओ एक ठीके कहै छै, ओहो सब भान्जा कहै छै, भान्जी कहै छै।
एग्रोनेट लगाइसकेपछि दृश्य। अब यसमा अब आन्तरिक कार्यहरू अब बिस्तारै गरिनेछ। हेरौँ दर्शकबिन, अब यो अन्तिम अन्तिम अवस्थामा पुग्दैछ। अब थोरै अब यहाँ मेवा, अम्बा र बाहिर कागती रुख रोपिसकेको छ। अब यसमा सागहरू, अन्य बिजनहरू, अब यो बागमती सेवा समाज र हंङ्गेरी सरकारहरूको एउटा एक्सपेरिमेन्ट हो। यदि यो पोषणको लागि राम्रो यो प्रविधि भयो भने यसलाई यो कार्यक्रम लागू गर्ने भनेर बुझ्न आएको छ। अब हेरौँ कतिसम्म यो पुग्छ, के हुन्छ, अझै हामी देखाउनेछौँ बिस्तारै। ल अब चिसो खानु पर्यो गर्मीमा,